ल सुरु गरौँ है त। सुनिरहेको छु मलाई? मेसेज गर। सुनेको छ? ल अब यसमा हेर, मैले हिजो तिमीहरूलाई डिफ्रेन्ट टाइपको यसमा स्पिडको कुराहरू गरेँ, RMS speed, average speed, most probable speed, अनि यो कसरी क्यालकुलेट गर्ने भन्ने कुराहरू पनि तिमीहरूले थाहा पायौ। अब हामीलाई के थाहा छ भन्दा प्रेसरको फर्मुला त हामी यसरी गऱ्यौँ नि, प्रेसर पी इक्वल्स टु भाइ बहिनीहरू, pressure exerted by wall on the containing vessel, pressure P equals to 1/3 rho अथवा M by V C bar square। यसमा पक्का डाउट छैन ल है।
हल्ला हुन्छ।
हल्ला हुन्छ यसमा अनम्युट राख्छन्। ल प्रेसर के हुन्छ? Pressure P equals to 1/3 M by V C bar square। यो त बुझौँ। अब यहाँबाट हामीले के बुझौँ भन्दा भाइ काइनेटिक इनर्जीको टर्ममा लग्नु छ है। अब यसलाई काइनेटिक इनर्जीको टर्ममा लग्दा यसबाट के लेख्न सकियो? PV equals to 3 PV equals to MC bar square भनेर यो लेखेको पनि बुझौँ नि होइन। अब यसैबाट अब हामीले के गर्नु पर्यो भन्दा अब यस्तो भइदियो, डिभाइड बाई 2 गरिदिउँ न, 3/2 PV equals to 1/2 M C bar square भए पनि हाफ एमभी स्क्वायर भनेको यसलाई हामी के भन्न सकिन्छ हेर त, यसलाई हामी के भन्छौँ? यसलाई भनिन्छ kinetic energy. It is kinetic energy. त्यसपछि काइनेटिक इनर्जी क्या हेर त, kinetic energy equals to 3/2 PV, 3/2 PV equals to PV equals to 3/2 RT पनि लेख्न सकिन्छ। अब तिमीहरूले यहाँ के बुझ्नुपर्छ भन्दा यहाँ 3 लियौँ नि, यहाँ कन्सिडर गरिएको छ कुन मोसन त? Only translational motion, only translational motion है। अब यसमा एउटै हो बाबु, एउटै हो अनन्त है। ल सुन, अब यहाँबाट कुरा के छ भन्दा अब तिमीहरूले यहाँनिर अब यस्तो बुझ्नु पर्यो कि यसलाई काइनेटिक 3/2 अब नलेख्ने, मैले तिमीहरूलाई डिग्री अफ फ्रिडम सिकाइसकेँ, त्यही भएर अब यो टर्ममा फर्मुला नलग, फर्मुलालाई के बनाइदेऊ भन्दा काइनेटिक इनर्जीको फर्मुला अब तिमीहरूले kinetic energy equals to F by 2, किन ट्रान्सलेसनल डिग्री अफ फ्रिडम त जुनसुकै मोलिक्युलको कति छ? 3 छ भने यसलाई अब तिमीहरूले एफ बाई 2 आरटी गर्ने। अब यही अनुसार एफ बाई 2 आरटी लेख। अब यसरी गर्दाखेरि किन त्यहाँ त ट्रान्सलेसनल मोसनको डिग्री अफ फ्रिडम 3 कन्सिडर, अब तिमीहरूले फर्मुला यो सम्झिने। अब सुन त, फर्मुलालाई यसरी पढेर अब यहाँ कुरा के आउँछ भन्दा मैले यसरी लेख्थेँ है त, काइनेटिक इनर्जी अफ यस्तो छ हेर, kinetic energy of gas per mole, kinetic energy of gas per mole भने पनि के र हेर त, kinetic energy of gas per mole, kinetic energy of gas per mole भने पनि F by 2, F by 2 per mole भन्दा मैले के भन्ने भनेको थिएँ अघिल्लो क्लास सिकाइसकेको छु तिमीहरूलाई, पर मोल, पर मोल भने पनि के गर्ने रे? पर मोल भने पनि आर लिने, एफ बाई 2 आरटी भने यसरी लिने है त। पर मोलिक्युल भने पनि के गर्ने ल भन भाइ बहिनीहरू, kinetic energy of gas, kinetic energy of gas per molecule, per molecule, per मोलिक्युलको लागि kinetic energy of gas per molecule equals to F by 2 के लेख्ने, केटी के लेख्ने याद छ नि? छैन भने स्क्रिन ब्लर छ, हो ब्लर छ, सबैको ब्लर आइरहेछ र नेट डिस्टर्ब छ पनि ब्लर होला, मेसेज गर। अनम्युट गर्दा हल्ला गर्छन् क्या भाइ बहिनीहरू धेरै, त्यो थाहै छैन उनीहरूलाई, त्यो ब्याकग्राउन्डको डिस्टर्बेन्सले झन् म्युटै गर्दा ठिक भन्ने बनाउँछ, नत्र अनम्युट गर्न त केही होइन। ल अब सुन है त, kinetic energy of gas per mole यति त गर्न सक्छौ नि होइन, यसमा कन्फ्युजन छैन छ त। ल अनम्युट राखिदेऊ त, अनम्युट गरिदिनु भन्दैछ।
फेरि हल्ला गरेर म्युट गरिदिन्छु। ल, अब यसमा काइनेटिक इनर्जी सुन है त, पर मोल भन्दा मैले के भनेको थिएँ? पर मोलमा जहिले पनि आर लिने भनेको थिएँ, होइन? पर मोलिक्युलको केसमा के गर्ने? के लिने। अब यति आइसकेपछि यही टर्मबाट तिमीहरूलाई जुनसुकै यति बुझ्ने। जस्तै अब हेर त, क्वेसन के भयो? Kinetic energy of monoatomic gas, kinetic energy of monoatomic gas per mole भन्यो भने के भयो ल भन? Kinetic energy of monoatomic gas per mole equals to monoatomic. मोनोएटोमिकको degree of freedom कति? थ्री। थ्री भनेपछि 3/2 पर मोल भनेपछि आर, 3/2 RT लिनु पर्यो है। त्यसरी नै kinetic energy of monoatomic gas per molecule भने पनि के गर्नु पर्यो भाइ बहिनीहरू, हेर त। Per molecule 3/2 KT। त्यसै नै kinetic energy of diatomic gas per mole के गर्छु होला भने kinetic energy of diatomic gas per mole, kinetic energy of diatomic gas per mole। ल, आफै भन्न सिक, अनम्युट छौ। Kinetic energy of diatomic gas per mole.
5/2 RT.
Good. Diatomic है, डायटोमिक। प्रियङ्का, ब्लर छ, ब्लर छ, ब्लर छ। एकजना भनेको छु, हल्का के छ, ब्लर छैन। ल, 5/2, degree of freedom 5, 5/2 RT। यति गर्न जान्नु पर्यो। त्यसरी नै अब पर मोलिक्युल भने F/2 KT, यसरी जाऊ है। अनि क्वेसनले तोकेर नै सुन ल। अब यसबाट यहाँबाट के बुझ्नु पर्यो भन्दा जस्तै यही के छ हेर, पहिला मैले तिमीलाई kinetic energy equals to F by 2 RT त थाहा छ नि तिमीहरूलाई यसमा, होइन? एफ भनेको In general F by 2 R।
Yes, sir.
अब यसमा मोनो डिग्री अफ फ्रिडम त मोनोको 3, डाइको 5, ट्राइको पोलीको 6, यो पनि थाहा छँदैछ हो। अब यसमा यहाँनिर अनम्युट गर्न अलाउड छ, अनम्युट गर्न अलाउड छ। ल, तर हल्ला नगर्ने, फेरि कुक खान्छौ। ल सुन, अब काइनेटिक इनर्जी अब यहाँबाट अब यसमा हेर न, जनरल यो भइसकेपछि जस्तै यहाँ हामी मोनोएटोमिक यसमा ट्रान्सलेसनल मात्रै कन्सिडर गरेर गरिन्थ्यो र 3/2 आउँथ्यो नि। अब थ्री नगरेर के, थ्री नगरेर यहाँ के राख्थ्यौ? डिग्री अफ फ्रिडम राख्थ्यौ। Degree of freedom F by 2 RT भनेर फर्मुला पढ्ने, kinetic energy equals to F by 2 RT भन्ने। अनि यही अनुसार सुन न, अरू केही छैन त। अनि मैले सिकाएन अघिल्लो क्लासमा, मोलको केसमा के लिने? पर मोल भन्यो भने आर लिने, पर मोलिक्युल भन्यो भने के गर्ने? आइडियल ग्यास इक्वेसनमा मैले क्लियरली भनेको छु नि तिमीहरूलाई, पर मोलमा के इक्वल्स टु के हुन्छ अरे? K equals to R by NA, Boltzmann constant है। अब त्यो अनुसार अब त्यता केही गर्नै परेन नि। अब केही गर्ने किन परेन भन्दा यहीँबाट आयो नि त तिमीहरूको है। अब यसबाट के आइदियो भन्दा, किन मिल्छ अनम्युट गर्न? अब मिल्ला, एकचोटि चेक गर त, मिल्छ? मिल्दैन? मिल्यो होला है। ल ठिक छ, अब सुन है त। अब यसैमा पर मोल अब यहीबाट गर्ने के, एफको ठाउँमा अब तोकेर फेरि क्वेसनले translational kinetic energy per mole भन्यो भने के गर्छौ? Translational kinetic energy per mole भनिदियो भने, ट्रान्सलेसनल भन्यो भने त सबैको के हुन्छ? Translational kinetic energy per mole, सबैको केसमा ट्रान्सलेसनल काइनेटिक इनर्जी त यहाँबाट गर्न सकिहाल्यो। जस्तै ट्रान्सलेसनल यस्तो भइदियो, ट्रान्सलेसनल। अब यसरी घोक लाग्ने होइन कि, मैले भने नि त्यति फर्मुला F by 2 KT भनेर अथवा F by 2 RT सम्झिने। अब त्यसपछि अरू त त्यहीँबाट डिल गर्न सकिहाल्छौ।
ल, अब यसमा आयो ट्रान्सलेसनल काइनेटिक इनर्जी। ल, जस्तै अफ जुनसुकै अफ ग्यास पर मोल, या मोनोएटमिक भन्यो भने मोनोएटमिक लिने, जस्तै जुन बनाएको छ अब त्यसमा सेपरेटली नपढ्ने नगर्ने के। Translational kinetic energy of ल मोनोएटमिक, ट्रान्सलेसनल त सबैको के छ? 3 छ degree of freedom. Translational kinetic energy of gas है, ग्यास पर मोल भन्यो भने यहाँ कुन डिग्री अफ फ्रिडम लिने भन त? Translational degree of freedom F by two, F by two per mole R लिने, रोटेसनल भन्यो भने एफआर लिने। यसरी गर्न जानु पर्यो है। सकिन्छ? यही हो क्या, म्युट गरिदिए, अनम्युट गरिदिएपछि। त्यही भएर त तिमीहरूलाई म्युट नगर्ने भनेको नि मैले। ल, अहिले सुनिरहेको छु मलाई? अहिले मेसेज गरेर त सुनिरहेको छौ नि, होइन? ल, मेसेज गरेर त सुनिरहेको छौ? अहिले आइरहेको छ साउन्ड? ल, अब यसमा ट्रान्सलेसनल त जुनमा पनि अहिले नि, रोटेसनल मैले सिकाएको थिएँ नि सेपरेटली तिमीलाई। यहीँबाट यसरी जाने है। एभरेज काइनेटिक इनर्जी यस। अब यति गर्न सक्यो भने त के नै छ यहाँ भ्यालु राख्दै नि त हो नि। जस्ट यसरी डिल गर्न चाहिँ जान्नु पर्यो तिमीहरूले काइनेटिक थ्योरी अफ ग्यासमा। अब छुट्टा छुट्टै सेपरेटली यसरी नपढ्ने क्या। जस्तै तिमीहरूलाई मैले भने नि काइनेटिक इनर्जी के गर्ने, काइनेटिक इनर्जी इक्वल्स टु ल एफ बाई टू ल मोल पर मोलमा आरटी लिने, पर मोलिक्युलमा के लिने त थाहा भइसक्यो। अनि यो एफ केही भनेन भने त टोटल डिग्री अफ फ्रिडम लिने मोनोटाइ ट्राईको। क्वेसनले तोकेर है rotational kinetic energy of monoatomic gas भन्यो भने त जिरो गर्नु पर्यो फर मोनोएटमिक। किन? फर मोनो, मोनोको rotational degree of freedom कति? Rotational degree of freedom zero हुनाले रोटेसनल काइनेटिक इनर्जी छैन। ट्रान्सलेसनल कति छ? 3/2 भनेपछि यसरी जाऊ भन्न खोजेको मैले, कुरो बुझौ। अब यसलाई सेपरेट सेपरेट गरेर त्यसरी नपढ्ने, यति यही फर्मुलाबाट के आउँछ त्यही अनुसार डिल गर्न सिक्नु पर्यो। अब क्लियर छ नि? क्लियर छ नि होइन? सकिन्छ नि? हेर त सर्टकट, तिमीहरूलाई काइनेटिक इनर्जी भनेर बुकमा 4 पेज ल 5-6 पेज दिएको हुन्छ। मैले सिकाएँ तिमीहरूलाई यति जान्यो भने त त्यो सबै कुराहरू एकदमै क्लियर यहाँ आयो क्या। त्यही भएर पढ्दा त्यहाँ के लिने कसरी जाने भन्ने कुरा डिग्री अफ फ्रिडमको टर्मबाट गऱ्यौ भने इजिली सबै डिल गर्न सकिन्छ। ट्रान्सलेसनल सबैको 3 हो, सबैको 3। यो क्लास अगाडिको क्लास छुट्छौ अनि तिमीहरू त्यही अनुसार के हो भनेर सोधिरहेको हुन्छु। छुटे पनि रेकर्डिङ हेरेर फेरि कभर गरिहाल्नु पऱ्यो नि भाइ बहिनीहरू है। ल, अब यतिमा कसैलाई कन्फ्युजन छ? Kinetic energy, kinetic theory of ग्यासमा यति चाहिँ जान्नु पर्यो, सबैले जान्नु पर्यो है। एफटी भनेको ट्रान्सलेसनल, एफटी भनेको मैले ट्रान्सलेसनल डिग्री अफ फ्रिडम भने त्यो नोटेसन, एफआर भनेको रोटेसनल डिग्री अफ फ्रिडम, अनि दुइटैको total degree of freedom F है, total degree of freedom रोटेसनल सबै जिरो होइन हो र होइन? ए बा, अगाडि क्लास छुटाउँछ। अनि रोटेसनल डिग्री अफ फ्रिडम त्यत्रो सिकाएँ मैले। एकचोटि फेरि degree of freedom mono di tri सबैको केसमा यस्तो हुन्छ, total degree of freedom 3 5 6 हो। अनि रोटेसनल यसमा ट्रान्सलेसनल डिग्री अफ फ्रिडम सबैको 3। ट्रान्सलेसनल किन भनेर मैले सिकाएको होइन त? ल, सबैको translational degree of freedom 3 भनेपछि स्पेसमा ग्यास मलिक्युल सबैतिर जुनसुकै एक्सिसमा भने। ल, त्यसपछि अब कुरा रह्यो रोटेसनल। अब रोटेसनल मिलाउन यसको यो टोटल 3 हुनाले 3 0 अनि 3 2 हुँदा यो टोटल 5, यो 3 3, यसरी गर भनेको। यो नछुटाउन सकेसम्म क्लासहरू छुटिहाल्यो भने अगाडिको क्लासको रेकर्डिङ हेरेर भए पनि त कभर गर्नु पर्यो नि हिटलाई। अब यति सजिलो आइडियाबाट अब यसमा ल यति काइनेटिक थ्योरी अफ ग्यासमा यति गर्न जान्नु पर्यो, कुनै पनि क्वेसन छुट्दैन। अब हामी थर्मोडाइनामिक्समा जाउँ कि transfer of energy, equipartition of energy F by two KT नगर्ने, अब मैले गरेको गर्ने छोडिदेऊ, सबै एफ बाई टू केटीबाट जाने, एफ बाई टू डिग्री अफ फ्रिडमकैबाट जाने। ल, मैले पठाउने नि यसलाई राखिदिएर आउँछु ट्रान्सफर अफ इनर्जी। ल, अब यो काइनेटिक थ्योरी अफ पढेपछि तिमीहरूलाई के इजी हुन्छ भन्दा 12को थर्मोडाइनामिक्समा यो धेरै कुराहरू जोडिन्छ। ल, transfer of heat, transmission of heat. अब यहाँ पहिला थोरै एकदम बेसिक कुराहरू अहिले यहाँ बुझौँ त। ट्रान्समिसन अफ हिट, हिट एउटा पोइन्टबाट अर्कोमा, एउटा पोइन्टबाट अर्को पोइन्टमा जानेलाई ट्रान्समिसन अफ हिट भन्छौँ हामी, ट्रान्समिसन अफ हिट। अब ट्रान्सफर अफ हिटमा तिनवटा स्टेप छन् भाइ बहिनीहरू। एउटा स्टेप छ कन्डक्सन, कन्डक्सन है, अर्को छ कन्डक्सन, कन्भेक्सन एन्ड रेडिएसन। कन्डक्सनमा के हुन्छ भन? कन्डक्सनमा के हुन्छ भन्दा भाइ बहिनीहरू, माथिको ल, माथिको अझै माथि ल, भ्याकेसन अगाडि ट्रान्सफरसम्म 11को पार्ट जति लगभग सकाइयो भने तिमीहरूलाई पढ्न पनि इजी हुन्छ क्या है। क्वेसन बनाउने, क्वेसन त भइ बनिसक्यो त, क्वेसन यहीँबाट सबै क्वेसन क्वेसन राइज भएका त हो नि भाइ बहिनीहरू। यसको त सिधै भ्यालु राख्ने गरी क्वेसन सोधिदियो नि है। ल, अब यसमा यस्तो भयो, कन्डक्सनमा के हुन्छ भन्दा सुन, कन्डक्सनमा हिट ट्रान्सफर हुन्छ without actual movement of, with the actual movement of molecule. के without the actual movement of molecule? पहिला यसलाई भन त, जस्तै यस्तो भयो। अब यस्तो हुन्छ, सपोज यो कुनै एउटा यो मेटल रड छ, यो मेटल रडलाई भाइ बहिनीहरू, metal rod consist of large number of molecules, large number of molecules. अब यसमा हेर है त, यहाँ धेरै यस्ता मलिक्युलहरू छन्। जब हामी यसलाई हिट गर्छौँ नि भाइ बहिनी, यसलाई हिट गर्दै गर्दा यताबाट हिट गर्न सुरु गर्यो भने यहाँको मलिक्युल सुरुमा हिटेड हुन्छ। हिटेड मलिक्युलको काइनेटिक इनर्जी बढ्ने भयो, किन टेम्परेचर बढेपछि काइनेटिक इनर्जी त अहिले हामी काइनेटिक थ्योरी अफ ग्यासमा पढ्यौँ नि, kinetic energy is directly proportional to temperature. अब त हिटेड मलिक्युलको काइनेटिक इनर्जी बढ्नुको मतलब यहाँबाट भाइब्रेट हुन थाल्छ, यो ओसिलेट हुन थाल्यो। यो ओसिलेट हुँदाखेरि यसले अर्को नजिककोलाई टच गर्छ, फेरि नजिकको पनि ओसिलेट हुन्छ, यसलाई टच गर्छ, यसले यसलाई, यसले यसलाई, यसरी हुँदै गर्दा आफै सुन न, यहाँको मलिक्युल यहाँ पुगेको त होइन नि, हो र? यसले यसलाई, यसले यसलाई, यसरी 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 अर्को साम्पाङले ढुङ्गा बोक्या जस्तो क्या होइन? के भयो त, एउटाले ढुङ्गा अर्कोलाई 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 दिँदै गर्दा एउटा ढुङ्गा कहाँ पुग्छ? उता। भनेपछि यसरी अब यहाँबाट के भन्दा हिट जाने भयो, त्यहाँ त ढुङ्गै जाने भयो भनेपछि त्यहाँका मान्छे मुभ गरेर गएका त होइनन्, इनर्जी गयो भन्ने बुझौँ न। भनेपछि हिट एउटा पोइन्टबाट अर्को पोइन्टमा भनेपछि transfer of heat from one point to another point, one point to, छोटोमा लेख्छु है, one point to another point, one point to another point with the actual movement भन्नेको विदाउट ल भन, without the actual movement of molecule, without the actual movement of Molecules, मोलिक्युलहरूको एक्चुअल मुभमेन्ट नभइकन, without the actual movement of molecules, transfer of heat from one point to another point without the actual movement of molecules. अनि सुन न, यसमा मास ट्रान्सफर हुन्छ कि हुँदैन? मास हुँदैन, मास ट्रान्सफर हुँदैन, मास हुँदैन। मोमेन्टम ट्रान्सफर हुन्छ कि हुँदैन भाइ बहिनीहरू? मोमेन्टम, मास आफै सर्टेन भेलोसिटीले गयो भने मोमेन्टम हुने हो नि। Mass momentum does not transfer, do not transfer, but के चाहिँ ट्रान्सफर हुन्छ? But energy, but energy, but energy, but energy transfer. Energy त हिट इनर्जी एउटा पोइन्टबाट, but energy transfer, energy transfer हुन्छ भनेपछि है इनर्जी ट्रान्सफर। त्यसो भए यो प्रोसेस स्लोएस्ट प्रोसेस हो कि फास्टेस्ट प्रोसेस हो? Slowest process, slowest process. यसलाई स्लोएस्ट प्रोसेस भन्नु पर्यो है। स्लोएस्ट प्रोसेस कन्भेक्सन रेडिएसन भन्दा स्लो। त्यसपछि यसको लागि मिडियम चाहिन्छ कि चाहिँदैन? मिडियम चाहिन्छ। जनरली सोलिडहरूमा बढी हुन्छ है। Medium is necessary, medium is necessary. यसको लागि मिडियम चाहिन्छ। जनरली अब खाना पकाउँदै गर्दा कुकिङ युटेन्सिलहरू तातेर एउटा पोइन्टबाट अर्कोमा जान्छ, यी कुराहरू भए। अब यसमा त अरू डिटेलमा आउँछौँ हामी। यसरी मिडियम is necessary. अब ट्रान्सफर अफ हिटलाई तिमीहरूले अब कसरी बुझ्नु पर्यो भन्दा भाइ बहिनीहरू, मिडियम त चाहियो, कन्भेक्सन रेडिएसन त सेपरेटली त्यही बेला डिस्कस गरौँला है त। अनि यस्तो हुने भए सपोज यो कुनै मलिक्युललाई यसमा यो सर्टेन लेन्थको रड छ है भाइ बहिनीहरू, ल यसको थिकनेस टी मानौ न, टी थिकनेसको कुनै मेटालिक रड छ, रड अफ थिकनेस टी। अब यसको थिकनेस टी छ भने भाइ बहिनीहरू, टी थिकनेसको अथवा यसको लागि यल लेन्थको यो रड छ, क्युबिकल रड, यतातिरबाट हिट फ्लो हुन थाल्यो, यसरी जाँदैछ। यसरी जाँदै गर्दा ल मान यतातिरको टेम्परेचर थिटा वान छ भाइ बहिनीहरू, अनि यताको temperature theta two, theta one theta two, theta one theta two छ भने अब यसको cross section area A। अब एक्सपेरिमेन्टली हामी के पाउँछौँ त? एक्सपेरिमेन्टली के पाइन्छ ल भन त? Experimentally rate of transfer of heat, rate of transfer of heat, rate of transfer of heat भनेर अब यहाँ सेपरेट सेपरेट पोइन्ट बनाएर लेन्दी बनाएर नपढ है। Rate of transfer of heat Q, Q actually Q लेखे पनि क्यू बाई टी भन्ने बुझ है। Rate of transfer of heat Q by T equals to के हुन्छ भन त? Q equals to KA del theta combine गरियो है, del theta upon L, KA del theta upon L भए पनि KA del theta upon L, KA del theta upon L. यहाँ के भनेको बुझ त, के भनेको के? Thermal conductivity, thermal conductivity of the material of rod. यो त मेटेरियल अनुसार फरक पर्ने भाइ, के थर्मल कन्डक्टिभिटी हो भने भाइ बहिनीहरू अब सुन त, के थर्मल कन्डक्टिभिटी के को युनिट चाहिँ सोध्ने गरे हुन्छ है। युनिट ल भन त, युनिट अफ के, के को युनिट क्या आउला? के को युनिट त अब यसमा यस्तो हुन्छ, यही यो क्यू भनेको तिमीहरूले नचुकिने नि, क्यू भनेको जुल पर सेकेन्ड हो नि भाइ बहिनीहरू, अथवा यसलाई पावर what भन्दा पनि भयो, किन रेट हो नि त। अन्ली क्यू लेखे पनि rate of transfer of heat actually यो क्यू बाई टी हो क्या है। अब त्यसपछि के को युनिट त निकाल्न सकिहाल्यौ। अब यहाँ के आउँछ त? के को युनिट, के भनेको क्यू इन्टु यल अपन, अब यसबाट ए डेल थिटा गर्दा क्यू भनेको joule per second, joule per second per meter per kelvin. कुरो बुझ। अब जुल पर सेकेन्ड अथवा watt per meter per kelvin गर्न जान्नु पर्यो, सकिन्छ। अब यसमा सोध्ने क्वेसन सुन, यो त केही छैन। सोध्ने क्वेसन कसरी राखिदिएको हुन्छ भन्दा तिमीले कुनै दुईटा रिजर्भोयरलाई, एउटा रिजर्भोयर छ ल हट रिजर्भोयर, अर्को कोल्ड रिजर्भोयर छ ल। यो हट रिजर्भोयर छ र हट रिजर्भोयर, अर्को यो कोल्ड रिजर्भोयर।
हट रिजर्भयर र कोल्ड रिजर्भयरलाई हल्का माथि ल चारवटा डिफ्रेन्ट रडले कनेक्सन गर्यौँ, चारवटा डिफ्रेन्ट रडले कनेक्सन गर्यौँ, एउटा दुईटा तिनटा चारवटा रडले कनेक्सन गर्यौँ है। एउटा रड, अर्को रड, अर्को थर्ड रड, फोर्थ रड, चारवटा रडले कनेक्सन गर्यो भने the rate of transfer of heat will be maximum through. Question यही बुझ है, यहाँ कनेक्टेड बाई क्वेसन यसरी ल्याङ्ग्वेज लेखिन मैले यो बुझिहाल्छौ नि, यति ल्याङ्ग्वेज लेखौँ र यो हट रिजर्भयर छ, अर्को कोल्ड रिजर्भयर छ। हट र कोल्ड रिजर्भयरलाई हामी चारवटा डिफ्रेन्ट रडले कनेक्सन गरेको छौँ। क्लियर? चारवटा डिफ्रेन्ट रडले कनेक्सन गरेको छौँ भने the rate of transfer of heat, the rate of transfer of heat अथवा कन्डक्सन पनि भन्न सकियो, the rate of transfer of heat, the rate of transfer of heat will be maximum, it will be, the rate of transfer of heat will be maximum through the rod having option A मा अब लेन्थ अहिले यहाँ एउटै जस्तो देखिएको छ, मैले छुट्याउँदै डिफ्रेन्ट डिफ्रेन्ट है, यसरी बुझ। Length 2 meter and radius 1 meter, option B. Length 1 meter and radius 2 meter, option C. Length 0.5 meter and radius 2 meter, D मा length 2 meter and radius 0.5 meter। भाइ बहिनी ट्राई गर्छौ कुन चाहिँ रड थ्रु म्याक्सिमम ट्रान्सफर होला, ल सोच त। The rate of transfer of heat will be maximum through the rod, कुन चाहिँ रड थ्रु ट्रान्सफरको रेट म्याक्सिमम होला भन्ने जान्नु पर्यो क्या। अब यसको लागि तिमीहरूले यसरी बुझ न, rate of transfer of heat is directly proportional to cross section area, inversely proportional to length. Length त सबभन्दा कम भएको हुनु पर्यो, क्रस सेक्सन एरिया सबभन्दा बढी, एरिया क्रस सेक्सन हो यो, यसलाई हामी directly proportional to R square लेख्न पाइयो, पाई आर स्क्वायर। कहिलेकाहीँ तिमीहरूलाई चेक गर्न गाह्रो पर्न सक्छ क्या, यस्तो गर्ने जुन R square Q is proportional to R square by L भयो नि, कहिलेकाहीँ त्यत्तिकै हेरेर पनि छुट्याउन गाह्रो पर्न सक्छ। त्यही भएर के गर्ने भन्दा R square by L factor जुनको धेरै आउँछ त्यो थ्रु ट्रान्सफर म्याक्सिमम हुन्छ भन्ने। R square by L factor फर्स्टको केसमा R square by L factor कति, अहिले त यत्तिकै हेरेर पनि भन्न सकियो, कहिलेकाहीँ हेरेर नभनिकन त्यहाँ उस्तै उस्तै लाग्न सक्छ, त्यही भएर नचुकिने के। R square by L factor अब वान बाई, अब फर्स्टमा त R square by L factor 1/2 आयो, सेकेन्डमा R square by L factor कति भयो अप्सन बीमा हेर त 4 आयो, 4 आयो है। अनि थर्डमा R square by L factor कति आयो 4 8 आयो, हेर त सीमा 8 आउँछ नि, किन 4 यसमा 4 अनि 1/2 गर्दा 8 आयो। डीमा कति आउँछ R square by L factor, R square by L factor त डीको के हुने भयो भन्दा यो 1/8 भयो, 1/8 भनेपछि म्याक्सिमम ट्रान्सफर कुन थ्रु हुन्छ भन्यो भने डीमा सीमा जाने। ओके, बी नभन न केटा, त्यत्रो सिकाएको छु अनि लेन्थ थोरै चाहियो, ए धेरै चाहियो, हो त्यही हुनु पर्यो। यस गुड, त्यो चाहियो, परवीनले ठिक भनेको छ। कुरो बुझ्यौ? क्लियर? मिनिमम भने भए त मिनिमम डीबाट हुने भयो, किन 1/8 र 1/2 मा कुन सानो भनेपछि मिनिमम यसबाट, मिनिमम भन्यो भने यसरी जाऊ के। त्यही भएर तिमीहरूलाई चेक गर्न मैले सिकाएको छु नि, के भने भन्दा अब rate of transfer of heat is directly proportional to R square by L factor. R square by L factor जुनको धेरै आउँछ त्यो थ्रु म्याक्सिमम ट्रान्सफर हुन्छ, जुनको थोरै आउँछ त्यो थ्रु मिनिमम ट्रान्सफर हुन्छ भने यसरी यहाँबाट यो डिल गर्न सक्छौ नि, सकिन्छ। अब सुन, यहाँबाट ट्रान्सफर हुने रेट तिमीलाई अब के पनि जान्नु पर्यो भन्दा माथिको क्वेसन भन्दा अगाडिको त के छ र, यही हो, क्वेसन भन्दा अगाडिको यो हो। ल नेटवर्क डिस्टर्ब भयो हो, ल सक्यो, अगाडि बढौँ। ट्रान्सफर हिट सक्नु छ यहाँसम्म यो बिदाभन्दा अगाडि ट्रान्सफर सकियो भने 11को पोर्सन लगभग सकिन्छ, तिमीहरूलाई पढ्न पनि इजी हुन्छ क्या है। ल अब सुन त, यहाँबाट यसरी बुझौँ कि अब यो भइसकेपछि तिमीहरूलाई अब ट्रान्स जस्तै जुन एउटा यस्तो छ क्या भाइ बहिनीहरू, वाइडम्यान फ्रेन्च ल भन्छ। वाइडम्यान यो ल नै भनेर त यसरी पढिराख्नु त पर्दैन। वाइडम्यान फ्रेन्च लले के भन्छ भन्छ भाइ बहिनीहरू, वाइडम्यान फ्रेन्च लले अब यो उसले नभने पनि बुझ्ने टाइपको कुरा हो क्या। थर्मल कन्डक्टिभिटी बढी हुनेको, थर्मल कन्डक्टिभिटी बढी हुनेको इलेक्ट्रिकल कन्डक्टिभिटी पनि बढी हुन्छ। थर्मल कन्डक्टिभिटीलाई हामी केले डिनोट गर्छौँ? के। इलेक्ट्रिकल कन्डक्टिभिटीलाई केले डिनोट गर्छौँ? सिग्मा। थर्मल कन्डक्टिभिटी बढी हुनेको इलेक्ट्रिकल कन्डक्टिभिटी पनि के हुन्छ? बढी हुन्छ। जस्तै सिल्भरको थर्मल कन्डक्टिभिटी पनि बढी छ, इलेक्ट्रिकल कन्डक्टिभिटी पनि बढी हुन्छ। थर्मल कन्डक्टिभिटी बढी हुनेको इलेक्ट्रिकल कन्डक्टिभिटी पनि फेरि अघि एन्सर बी होइन भन्दैछौ। Are square by L value सबभन्दा धेरै कुनको आयो भाइ भने यति मलाई भन्देऊ त, यति त आफै बुझ न, आफै लजिक लगाऊ त। Are square by B answer होइन र भन्दैछौ। बी एन्सर किन हो? R square 4 upon 1, R square by L factor बीमा 4 आयो, सीमा के आउँछ? 4 upon 1 by 2, 0.5 भनेको 8। अनि कुनको धेरै आउनु पर्यो त? कन्डक्सन कुनको बढी हुनु पर्यो? अघिको एन्सर सी हो, यो सी हो। ल अलिअलि ध्यान देऊ न, ध्यान पढ्ने बेलामा कता कता दायाँ बायाँ चुबुर चुबुर गरिरहेको छौ क्या हो? ल अब सुन त, यस्तो भइदियो, थर्मल कन्डक्टिभिटी बढी हुनेको इलेक्ट्रिकल कन्डक्टिभिटी पनि बढी हुन्छ। जस्तै इक्जाम्पल सिल्भर एजी। अनि थर्मल कन्डक्टिभिटी कम भनेको इलेक्ट्रिकल कन्डक्टिभिटी पनि के हुन्छ? कम हुन्छ। इक्जाम्पल लियो भने पोर्सिलिन बेसिन, पोर्सिलिन बेसिन, पोर्सिलिन भनेपछि अब यिनीहरूको केसमा अब मैले के भन्न खोजेँ भन्दा तिमीलाई यो त रिलेसन मैले डेराइभ गर्नु पर्दैन, यहाँ फर्मुला चाहियो के, थर्मल रेजिस्टेन्सको फर्मुला। जस्तै इलेक्ट्रिकल रेजिस्टेन्स इक्वल्स टु के हुन्छ अरे भाइ भने इलेक्ट्रिकल रेजिस्टेन्स, यो फर्मुला थाहा नहुने कोही छौ? Resistance R equals to rho L by A थाहा नहुने कोही छौ कि छैनौ यहाँनिर? पक्का छैन होइन? यो रेजिस्टिभिटी अब यसलाई यस्तो लेख्न पाइन्छ, यल बाई सिग्मा ए लेख्न पाइन्छ भाइ बहिनीहरू, पक्का पाइन्छ होइन? पाइन्छ कि पाइँदैन? खै मेसेज ए अल्छीहरू। ल यल बाई सिग्मा ए। त्यसो भए अब यो त इलेक्ट्रिकल रेजिस्टेन्स भयो भाइ पनि, इलेक्ट्रिकल रेजिस्टेन्स आयो भने अब हामीलाई चाहियो थर्मल रेजिस्टेन्स, थर्मल रेजिस्टेन्स। त्यसो भए थर्मल रेजिस्टेन्स के होला त हेर त, थर्मल रेजिस्टेन्स, थर्मल रेजिस्टेन्समा हेर है त, thermal resistance R equals to suppose त्यो रडको लेन्थ यल छ अनि सिग्मा लेख्ने त सिग्मा नलेख्ने, के लेख्ने? यो त इलेक्ट्रिकल कन्डक्टिभिटी। अब यहाँ के लेख्ने? थर्मल कन्डक्टिभिटी के एल बाई केए, यो है फर्मुला। अब तिमीले थर्मल रेजिस्टेन्सको यो फर्मुला जान्नु पर्यो, thermal resistance L by KA, L भनेको लेन्थ अफ रड, यो ए पनि जान नि। जस्तै यो कुनै एउटा रड छ, रड अफ लेन्थ कति? यो रडको लेन्थ यल अनि ए भनेको क्रस सेक्सन एरिया, यो पार्ट बाई थिकनेस, यो क्रस सेक्सन एरिया यो ए भयो, यसको थर्मल रेजिस्टेन्स। र अब त्यसमा यहीबाट मैले के सिकाउन खोजेँ भन्दा rods are in series, rods in series, यदि रड्सहरू सिरिजमा छन् भने अब यसबाट इक्विभ्यालेन्ट थर्मल कन्डक्टिभिटी के आउला भनेर हामी हेर्न खोज्दैछौँ है। अब यसमा सिग्मा ए कसरी भयो सर? तिमीहरू डिसी पढाएको छैनौ क्या? 11मै पढायो हो त डिसी। अनि resistivity equals to 1 by conductivity होइन र? Resistivity equals to 1 by conductivity भनेपछि अनि यहाँ यो त थाहा छँदैछ, अनि रेजिस्टेन्स यो रोको ठाउँमा 1 बाई सिग्मा लेख्न पाइँदैन। ल rods in series, rods in series कुनै दुईटा डिफ्रेन्ट रड छन् भाइ बहिनीहरू, एउटा यो रड छ है, यसको थर्मल कन्डक्टिभिटी K1 छ, किन म्याटेरियलै फरक छ। अनि यसको क्रस सेक्सन एरिया ए, ल लेन्थलाई यल नै राखौँ न, इक्वल लेन्थलाई L length, cross section area यो। अनि अर्को योसँग सिरिजमा कनेक्सन गरिएको छ अर्को rod of equal length, dimension same भएकाले है मैले यसको लेन्थ पनि यल छ, क्रस सेक्सन एरिया ए छ। तर यो एउटा कपर हो भने अर्को आइरन हो भनेपछि थर्मल कन्डक्टिभिटी भ्यालु सेम हुन्छ त? हुँदैन। यसको K2। अब तिमीहरूले यसरी बुझ्ने कि ठ्याक्कै हिटकै फर्मुला युज गर के। यसको थर्मल रेजिस्टेन्स R1 होला, यसको थर्मल रेजिस्टेन्स R2 छ भने इक्विभ्यालेन्ट थर्मल रेजिस्टेन्स के हुन्छ भाइ पनि यो भन त। इक्विभ्यालेन्ट are equivalent, तिमीहरू दुईटा रेजिस्टरहरूलाई सिरिजमा कनेक्सन गर्यो भने के गर्छौ? R1 plus R2 गर्छौ नि होइन? गर्दैनौ? गर्छु भन्नु पर्यो नि भाइ बहिनीहरू होइन? गर्छु गर्दैनौ? गर्छौ भने अब यहाँबाट के हुने भयो भन? यसबाट अब इक्विभ्यालेन्ट थर्मल रेजिस्टेन्स हेर्नु छ है हामीलाई, R1 plus R2 भनेर लेख्न पाइयो, R1 plus R2 लेख्न पाइयो नि भाइ भने R1 equals to के लेखौँ भन? आर किन आर त भर्खर सिकाएँ मैले, thermal resistance L by KA। अब यो के भयो भन्दा यल इक्विभ्यालेन्ट कति? दुईटोको इक्विभ्यालेन्ट लेन्थ यल कि 2L भाइ पनि इक्विभ्यालेन्ट लेन्थ यल बाई के 2L, equivalent length 2L। अनि के इक्विभ्यालेन्ट त निकाल्नु छँदैछ। Equivalent cross section area A कि 2A? ल यति मलाई भन त, equivalent cross section area A लेख्ने कि 2A लेख्ने भाइ बहिनीहरू? Equivalent cross section area A लेख्ने, यस ए लेख्ने, 2A होइन नि त भाइ बहिनी। किन? क्रस सेक्सन एरिया कहाँ चेन्ज भएको छ र क्रस सेक्सन एरिया त यही त हो नि होइन? ए इक्वल्स टु R1 को ठाउँमा के लेखौँ भन? R1 को ठाउँमा L by K1A, R2 को ठाउँमा के लेखौँ? प्लस R2 को ठाउँमा L by K2A, L by K1A, L by K2A। यसो गर्दा के आउला त? एलएल कट्यो भयो, L by A, L by A काटिदिउँ भनेपछि यसो गर्दा के इक्विभ्यालेन्ट गरेर त के आउँछ? K equivalent twice K1 into K2 upon K1 plus K2। Arithmetic मिनको फर्ममा आयो कि हार्मोनिक मिन? भाइ बहिनी, यो अर्थमेटिक मिनको फर्ममा भेट्यौ कि harmonic mean? It is in the form of harmonic mean. Harmonic mean, equivalent thermal conductivity in the form of harmonic mean आउँछ भनी जान है। यहाँ त रेस्पेक्टिभ भ्यालु दिएर सोध्या आउँछ सिधै। तिमीहरूलाई मैले अरू कुराहरू पनि सिकाउँछु यसमा हेर। यो हार्मोनिक मिनको फर्ममा आयो। अनि टेम्परेचर अफ जङ्सन भनिदियो भने के गर्छौ त? टेम्परेचर अफ जङ्सन निकाल्नु पर्यो अरे। ल, टेम्परेचर अफ जङ्सनको टेम्परेचर निकाल्नु पर्यो। टेम्परेचर अफ जङ्सन निकाल्नको लागि सुन न, यस्तो भयो, जङ्सन मतलब ल यतातिरको यसको टेम्परेचरलाई मान थिटा वान छ अथवा T1 भनौँ कि थिटा वान, T1 भनौँ होइन। ल यसको टेम्परेचर T1 छ, यताको टेम्परेचर T2 छ, अनि यो जङ्सनको टेम्परेचर टी छ भने हिट त अब T1 greater than T2, T1 greater than T2 हुनाले यो डिरेक्सनमा हिट फ्लो भइरहेछ। यो डिरेक्सनमा हिट फ्लो भइरहेछ भने अब तिमीहरूले एउटा पोइन्ट जान्नु पर्यो भाइ बहिनीहरू, किन T1 greater than T2 छ भने त यो डिरेक्सनमा जस्तै स्टेडी स्टेटमा के हुन्छ? एट स्टेडी स्टेट, एट स्टेडी स्टेटमा के हुन्छ अरे भाइ बहिनीहरू? एभ्री सेक्सनबाट ट्रान्सफर हुने हिटको रेट के हुन्छ? कहीँबाट बढी कम हुन्छ कि एउटै कन्सटेन्ट रेटमा हिट ट्रान्सफर भइरहेको हुन्छ? कुनै एउटा पोजिसन पछि त एउटा स्टेडी स्टेट आउँछ नि, स्टेडी स्टेट थाहा छ नि? स्टेडी स्टेट भनेको स्टेडी स्टेटमा rate of transfer of heat through every section of the rod is constant. यसलाई एक लाइन लेखिदिउँ हो, rate of transfer of heat at steady state Rate of transfer of heat कहिलेकाहीँ एट स्टेडी स्टेट भने यो सोधा हुन्छ क्या, त्यही भएर यो जान्ने। Rate of transfer of heat through every section, through every section of the rod is, through every section of the rod is constant. रडको एभ्री सेक्सनबाट ट्रान्सफर हुने रेट के हुन्छ? Uniform constant. त्यसपछि यस्तो भइदियो, यसकोबाट हुने Q by T equals to Q by T one equals to Q by T of two लेख्न पाइन्छ भाइ बहिनीहरू? पाइन्छ। त्यस्तो rate of transfer of heat through every section of the rod is constant भनेपछि Q by T of first is equal to Q by T of second. भाइ पनि यति गरेकोमा कन्फ्युजन छैन। अब हेर, क्यू बाई टी फर्स्टमा के हुन्छ? के वान एरिया त ए राखेँ मैले, अनि टेम्परेचर कति? डेल थिटा, डेल थिटा भन, टी वान माइनस टी कि टी माइनस टी वान? ल यति भनिदेऊ मलाई, टी वान माइनस टी कि टी माइनस टी वान? किन यहाँ त टी वान भन्दा टी धेरै छ नि त यो डिरेक्सनमा, T minus T one, T minus T one अथवा थिटा माइनस थिटा वान लाग्छ नि त्यो, upon L is equal to ल क्यु टू भन त, K two constant area, different area, A one A two गर, A T minus T minus T two upon L. यसो गर्दा जङ्सनको टेम्परेचर क्या आउला त्यो हेर्न खोज्दैछौँ है भाइ बहिनी हामी। A by L, A by L फालिदिउँ, यसबाट K one T minus K one T one equals to K two T minus K two T two. अब के वान टी वान, अब यस्तो छ नि यहाँनिर, यो के वान टी यस्तो भयो, K one T minus K two T। यसबाट यहाँबाट मैले गर्न खोजेको कुरा के रह्यो भन्दा तिम्रो यतिमा त कन्फ्युजन छैन नि, छ र? छैन। भनिसकेपछि यही गरेँ नि मैले, के वान टी, ओ यहाँ गल्ती गरेँ, टी टू माइनस टी है, या टी टू माइनस टी है, ठिक ठिक ठिक, किन टी टू माइनस टी, यहाँ हेर त टी टू माइनस टी, किन टी टू त टी भन्दा बढी छ नि त, टी टू माइनस टी। यसो गर्दा अब यहाँ के हुने भयो त? K two T two minus K two T। अब जङ्सनको टेम्परेचर क्या आउला हेर, जङ्सनको डेल थिटा बुझाउनु न। ए भाइ पनि के पढ्यौ के तिमीहरूले कलेजमा? हिट डेल थिटा भनेको के हो त? हायर माइनस लोवर टेम्परेचर। जस्तै ल यो डिरेक्सनमा हिट फ्लो भइरहेछ भने, जस्तै यहीँबाट हेर त ल, अनि यो डिरेक्सनमा हिट फ्लो भएको छ यो जङ्सन, अनि यहाँ टी वान टेम्परेचर, यहाँ टी टू छ, जङ्सनको टी छ, अनि हिट यता जाँदैछ भने यो रडको लागि डेल थिटा के भयो? यो रडको लागि डेल थिटा भने के भयो त? ल मान तिमीलाई अझ सजिलो भ्यालु राखेर गरिदिन्छु नि त। ल 100 डिग्री सेल्सियस, यो 20 डिग्री सेल्सियस भने जङ्सनको त 100 भन्दा कम, 20 भन्दा बढी हो कि होइन? हो भने अब त्यसपछि यहीबाट मैले यहाँ के गरेँ, यहाँ टी वान माइनस टी लेखेँ, यता यता चाहिँ टी माइनस यस्तो गरेँ नि त। यहाँनिर के T one minus T, T one minus कुन यो डिरेक्सनमा गइरहेछ नि होइन? Rate of transfer of heat त मैले यो डिरेक्सनमा गएको छ, यस टी वान माइनस टी, यहाँ यहीँ पनि गल्ती गरिदिएछ है। ल टी वान माइनस टी यस्तो हुनु पऱ्यो क्या यहाँनिर, सुन त, यसबाट rate of transfer of heat त हाई माइनस यस्तो हुन्छ, हाई टेम्परेचर टु लो टेम्परेचरमा जानु पर्यो हो। अब त्यसमा यहाँबाट के हुने भयो त? के वान ए अनि टी वान त धेरै हो, किन मैले यो डिरेक्सनमा ट्रान्सफर गरिरहेको छु नि, T one minus T upon L equals to, अनि यता के हुन्छ के टु ए, अनि यहाँ के हुने भयो त? T minus T two by L। यति गर्नमा त कसैलाई कन्फ्युजन छैन, कसैलाई कन्फ्युजन छ? हो। अब यतिमा क्लियर छौ कि छैनौ? यो त क्लियर छौ नि। त्यही भएर यहाँ T one greater than T two, किन हिट यो डिरेक्सनमा ट्रान्सफर भइरहेछ भनेपछि T one greater than T two, ठिक छ। भने अब यसो गरौँ के यसलाई K one T one minus K one T is equals to K2 T minus K2 T2 हुन्छ भाइ बहिनी, के बाई एल कट्यो। कुरा बुझिरहेको छ कि छैन? अब फर्मुला आइहाल्यो त। अनि यस्तो हुने भयो यहाँनिर K2 T plus K1 T equals to के लेख्ने अब? Equals to K1 T1 plus K2 T2। Temperature of junction के आयो भन? टी भनेको temperature of junction, T equals to K1 T1 plus K2 T2 upon K1 plus K2। अब यो डेराइभ गर्न नजाने, सिधै मेमोराइज सम्झिराख्ने, यति मेमोराइज गर्ने आइहाल्छ होइन। यो टेम्परेचर अफ जङ्सन यो आउनु भयो, it is the temperature of junction, it is the value of temperature of junction। सिधै भ्यालु दिएको हुन्छ र अब यसबाट थर्मल कन्डक्टिभिटी दिन्छ, यसबाट जाने। हिट ट्रान्सफर भयो त T2 बढी हुने होइन र सर? ए हावाहरू तिमीलाई मैले कसरी भनौँ ल भन त, T2 बढी भयो भने कुन डिरेक्सनमा हिट ट्रान्सफर हुन्छ? यहाँ हेर है कान्छा, ए कान्छा तिमी त सिम्पल लजिक लगाउ न कान्छा। यो T1 छ, ल यहाँ जङ्सन भयो, यो T2 छ, अनि यता हिट ट्रान्सफर हुनलाई यता के थोरै यता धेरै भयो भने यो डिरेक्सनमा आउँछ है, कुरो बुझ्यौ? भनेपछि अब यहाँ T1 यस्तो, ल यो 100 डिग्री सेल्सियस छ मान, यो 20 डिग्री सेल्सियस छ भने हिट यो डिरेक्सनमा ट्रान्सफर भयो, यसको मतलब T1 greater than T2 हुनु पर्यो। ल अब यति सानो कुरामा झुक्किनु नि, यत्रो उसमै हिट डिफरेन्स लेख्न त झुक्किनु भएन नि त है। अब यसैबाट गर्ने। अनि यो रड्स सिरिजमा छन् नि यिनीहरू, रड्स इन प्यारलेल छ भने के होला भाइ बहिनी? रड्स इन प्यारलेल दुईटी गरौँ र अनि यसको क्वेसन डिस्कस गरौँला। रड्स इन आखिर क्वेसन त यही भ्यालु राख्ने टाइपकै आउने हो। Rods in parallel, rods in parallel series र प्यारलेल गरेपछि बल्ल यसको क्वेसनहरू हेरौँला। रड्स इन प्यारलेल, यदि रड्सहरू प्यारलेलमा छन् भने, प्यारलेलमा छ भने यसरी बुझ त, एउटा यो रड भयो मेटालिक रड, ल यसको लेन्थ कति छ यल, यसको thermal conductivity K1, area A, length L। अर्को रड छ जसको लेन्थ कति छ यल नै छ, thermal conductivity K2, cross section area त यो पनि ए यो पनि ए, are in parallel. अब भन त भाइ बहिनीहरू, अब यहाँबाट के हुने भयो भन्दा प्यारलेल हुँदा इक्विभ्यालेन्ट थर्मल रेजिस्टेन्स के हुन्छ? R equivalent equals to product upon sum, direct लेख्दै बुझ्छौ यो R1 into R2 upon R1 plus R2। यो गरेकोमा कसैलाई डाउट छैन? त्यहाँ मेसेज गर, किन 1 by R equivalent equals to 1 by R1 plus 1 by R2 के रेजिस्टरहरूकै युज गर न। Are equivalent के लेख? यल इक्विभ्यालेन्ट, यल इक्विभ्यालेन्ट अनि के इक्विभ्यालेन्ट, ए इक्विभ्यालेन्ट यता, अनि आर वानको ठाउँमा L by K1 A into R टूको ठाउँमा L by K2 A लेखौँ, अपन के लेखौँ भन। अब यसबाट आर वानको ठाउँमा L by K1 A plus L by K2 A। अब तिमीहरूले मलाई भन्देऊ त यहाँ यल इक्विभ्यालेन्ट के हुन्छ? यल इक्विभ्यालेन्ट के आउला भाइ बहिनीहरू? यल इक्विभ्यालेन्ट मेसेज गर, यल इक्विभ्यालेन्ट के? L equivalent L, K equivalent निकाल्नु नै छ, ए इक्विभ्यालेन्ट ए के टु ए, अब टु ए हुने भयो, ए इक्विभ्यालेन्ट टु ए equals to यताको भ्यालु त यही भइहाल्यो, अनि यताउता सल्भ गर, सल्भ गर्दा यसबाट इक्विभ्यालेन्ट के आउँछ? K equivalent K1 plus K2 by 2 in the form of harmonic mean कि arithmetic mean? Arithmetic mean, arithmetic mean है, अर्थमेटिक मिन सम्झिने। अब यो रड सिरिजमा हुँदा के आयो? अब तिमीलाई सुन, यो यहाँ मात्रै होइन धेरैतिर काम लाग्छ। रड सिरिजमा हुँदा हार्मोनिक मिन, प्यारलेलमा हुँदा अर्थमेटिक मिन। यसरी बुझ त, कसरी राख्दा प्यारलेल हुन्छ अरे? कसरी राख्दा प्यारलेल? एरियालाई डिभाइड गर्दा, एउटाको एरियामाथि अर्कोको एरिया, एरियालाई डिभाइड गर्दा प्यारलेल हुन्छ। हेर न, एरियालाई डिभाइड गर्यो भने के हुन्छ?
एरियालाई डिभाइड गरे पनि प्यारलेल हुन्छ। कुरा बुझिरहेको छौ? एरियालाई डिभाइड गर्यो भने प्यारलेल हुन्छ भनेपछि त एरियालाई डिभाइड गर्दा प्यारलेल हुन्छ भने अब यसरी बुझ्ने, ए फर एप्पल होइन, अब कहाँ एप्पल भन्ने ठुलो भइसक्यो। A for arithmetic mean, ए एरियाको कुरा आयो भने arithmetic mean K one plus K two by two हो, ए फर अर्थमेटिक मिन भनेर सम्झिने। यो कुरा यहाँ मात्र होइन, तिमीलाई हेर पछि क्यापासिटरमा पढ्यो होला इलेभेनमा, क्यापासिटरमा यो दुईटा प्यारलेल प्लेट क्यापासिटर छ, यसमा एरियालाई डिभाइड गर्ने गरी कुनै दुईटा डाइलेक्ट्रिक्स राख्यौँ हामी, र के वान अर्को के टू, के वान के टू डाइलेक्ट्रिक्सहरूलाई यसरी प्यारलेलमा ए वान एरिया यसरी प्यारलेलमा राखियो भने A by two A by two यसरी राखियो भने इक्विभ्यालेन्ट डाइलेक्ट्रिक कन्स्टेन्ट के आउँछ? ए फर अर्थमेटिक मिन। यो गर्ने। अनि तिमीहरूले यो पनि सिकाएँ फेरि थर्मल कन्डक्टिभिटी र इलेक्ट्रिकल कन्डक्टिभिटीलाई एउटै प्याटर्नमा पढ्ने भन्ने सिकाएको थिएँ। त्यसपछि सिग्मा इक्विभ्यालेन्ट दुईटा रेजिस्टरहरू एउटा रेजिस्टिभ रड र अर्को यसरी प्यारलल राख्दा सिग्मा इक्विभ्यालेन्ट के आउँछ? Sigma one plus sigma two by two in parallel, in parallel. र त तिनटै ठाउँमा एउटै केसबाट पढ त, एउटा अर्थमेटिक मिन आउँछ भने अर्को हार्मोनिक मिन हुन्छ भनेर बुझ्न कुनै गाह्रो छ त? कुनै गाह्रो पक्का पनि छैन। यस्तो गर्ने के, ए फर सुन, ए फर अर्थमेटिक मिन, अब त्यस भए equivalent thermal conductivity arithmetic mean, अनि अब यसमा इलेक्ट्रिकल कन्डक्टिभिटी, इलेक्ट्रिकल कन्डक्टिभिटी पनि अर्थमेटिक मिन, त्यसरी नै डाइलेक्ट्रिक कन्स्टेन्ट पनि, डाइलेक्ट्रिक कन्स्टेन्ट सबै K one plus K two by two for you in parallel, in parallel. अब सिरिजमा छ भने यी सबै कुराहरू, यो चाहिँ डाइलेक्ट्रिक कन्स्टेन्ट हो है। डाइलेक्ट्रिक कन्स्टेन्टलाई पनि केले डिनोट गरिन्छ? Dielectrics in parallel. त्यसरी नै इन सिरिज के भयो भाइ पनि ल भन, इन सिरिज हेर त यसरी बुझिदिएपछि माथि मैले गराएको त्यो लेन्दी स्टेप त्यसरी त कसरी डाइरेक्ट लेख्यो भने कसरी भन्छौ भनेर पो सल्भ गरिदिएको त। अब सबै कुरा के गर्ने? हार्मोनिक मिन, सबै यो पनि हार्मोनिक मिन, यो पनि हार्मोनिक मिन लिने। ओके, अझ यसको क्वेसनहरूलाई हामी नेक्स्ट क्लास डिस्कस गरौँ है त। ल आजलाई यति नै गरौँ ल, बाई बाई। केही छ सोध्नुपर्ने? ए फर के पढ्ने र अब आजदेखि A for not, A for arithmetic mean. ल बाई बाई, सी you. कहिलेसम्म त पढ्दै जाऊ न, पढ्दै गएपछि पढेर।